दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सबाट प्रसारण हुँदै आएको कार्यक्रम आजको शिक्षामा हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित विविध विषयमा चर्चा गर्दै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज पनि हामी विराटनगर महानगरपालिकाभित्र सञ्चालनमा रहेका निजी तथा सामुदायिक विद्यालय, बाल विकास तथा मन्टेश्वरीका विषयमा चर्चा गर्छौँ। त्यसैगरी विराटनगर महानगरपालिकाले शिक्षामा छुट्याएको बजेट, योजना, कार्यक्रमहरू र तिनको कार्यान्वयनको पक्षको बारेमा पनि आज हामी चर्चा गर्छौँ। हामीसँग विराटनगर महानगरपालिकाका नगर शिक्षा अधिकारी दुर्गा प्रसाद खतिवडा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
विराटनगर आउनुभएको 6 महिना जति हुन लाग्यो। विराटनगरको समग्र शैक्षिक स्थिति कस्तो पाउनुभयो यहाँले?
म विराटनगरमा 75 साल चैतको 10 गतेदेखि आएको हुँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि मैले विराटनगरको विद्यालयको अवस्था हेर्दाखेरि नगर क्षेत्रका विद्यालयहरू विशेष गरी माध्यमिक विद्यालयको अवस्था चाहिँ अहिले सुधारोन्मुख छ। धेरै विद्यालयमा चाहिँ नियमित पठन पाठनको अवस्था, विद्यार्थीहरूको पनि सङ्ख्या बढिरहेको अवस्था छ। भनेदेखि विराटनगरको विशेष गरी यो 18-19 नम्बर वडा जुन हाम्रो चाहिँ बोर्डर साइडतिर पनि पर्छ, अलि टाढा पनि पर्छ। पहिलाका गाउँपालिकाहरू हाम्रो महानगरपालिका विस्तार हुँदाखेरि त्यहाँसम्मको क्षेत्र कभरेज भएको थियो। ती क्षेत्रका विद्यालयहरू र यो 6 नम्बर वडा, 12 नम्बर वडाका विद्यालयहरू चाहिँ विशेष गरी विद्यार्थीहरूको अलिकति सङ्ख्या कम हुने अनि पठन पाठनमा सिकाइको अवस्था चाहिँ त्यति सन्तोषजनक किसिमको चाहिँ नभएको अवस्था अहिले पाइयो। कक्षामा विद्यार्थीको भर्ना चाहिँ धेरै भए पनि भर्ना अभियानका बेला विद्यालयमा उपस्थित रजिस्टरमा विद्यार्थी सङ्ख्या जति छन् त्योभन्दा त्यसको चाहिँ आधी पनि विद्यार्थीहरू हामी अनुगमनमा जाँदाखेरि विद्यालयमा चाहिँ उपस्थिति नभएको र विशेष गरी विद्यार्थीहरू चाहिँ भर्ना अभियानको बेला अभियानको रूपमा चाहिँ विद्यालयले भर्ना गर्ने अनि त्यसपछि छात्रवृत्ति वितरण गर्दाखेरि, पाठ्यपुस्तक वितरण गर्दाखेरि सेवा सुविधा लिनका लागि आउने, त्यसपछि नियमित नहुने, यो चाहिँ अब अलिकति ज्यादै हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती। हामी एउटा अभियानमा लागेका छौँ, विद्यालय सबै विद्यालयलाई 10 देखि 4 सञ्चालन गर्ने र सधैँ विद्यालयको कक्षामा शिक्षकको उपस्थिति हुने र शिक्षक सँगसँगै विद्यार्थीको पनि नियमित उपस्थिति हुने। किनभने यो संस्थागत विद्यालय र हाम्रो सामुदायिक विद्यालयको बिचमा चाहिँ अभिभावकहरू शैक्षिक जनमानसमा पनि तुलना गरेर हेरिन्छ।
ठिक छ, यसमा क्रमिक रूपले नै जाउँ। पहिला सामुदायिक विद्यालयको कुरा गरौँ। विराटनगरमा 56वटा सामुदायिक विद्यालयहरू रहेका छन्।
हजुर
यहाँले भने जस्तो सेवा सुविधा लिने क्रममा चाहिँ विद्यार्थीहरूको सङ्ख्या देखिन्छ, त्यस पछाडि अरू बेला चाहिँ अनुपस्थित हुन्छन् भन्नुभयो।
हजुर।
सामुदायिक शिक्षा, सामुदायिक विद्यालयबाट शिक्षा कसरी सञ्चालन भइरहेछ, कतिको सन्तोषजनक हुनुहुन्छ?
अनि यो त अब हाम्रो सामुदायिक विद्यालय अन्तर्गत अहिले चाहिँ सार्वजनिक शिक्षा भन्छौँ हामी। यसमा चाहिँ सामुदायिक विद्यालय र मदरसाहरू, यहाँ हाम्रो चाहिँ गुरुकुल पनि एउटा रहेको छ होइन, तिनीहरूबाट दिने शिक्षा हो। अब यसको चाहिँ शिक्षक व्यवस्थापन विशेष गरी सामुदायिक धार्मिक विद्यालयमा चाहिँ शिक्षक व्यवस्थापनमा केही मदरसाहरूमा चाहिँ हाम्रो एक दुईजना राज शिक्षक दिएको छ, नभए अन्य त्यो शिक्षक व्यवस्थापनको पाटो तिनी तत्त चाहिँ धार्मिक विद्यालयहरूले गरिरहेका छन्। हाम्रो सामुदायिक विद्यालयको हकमा चाहिँ जस्तो शिक्षकको तलब अनि भौतिक सुविधा विस्तारका लागि कार्यक्रमहरू, छात्रवृत्ति, पाठ्यपुस्तक अनि विद्यालयको चाहिँ सञ्चालनका लागि मसलन्द, विद्यालयका चाहिँ कर्मचारी व्यवस्थापनको चाहिँ लागि पारिश्रमिक अनि परीक्षा सञ्चालन खर्च, यसमा चाहिँ राज्यले लगानी गरिरहेको अवस्था छ।
अब अलिकति शैक्षिक स्तरको कुरा जोडौँ। सामुदायिक विद्यालय 56वटा सामुदायिक विद्यालयहरूमध्ये अहिले अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयहरू कति छन्?
अङ्ग्रेजी माध्यमबाट चाहिँ अब कुनै विद्यालयले अघिल्लो वर्ष सुरु गरे, केहीले यो वर्ष हाम्रो चाहिँ शिक्षक व्यवस्थापन हुन सकेन सर, अब यो निरन्तरता दिन सकिएन भनेका छन् होइन। ठ्याक्कै एकिन यो यतिवटा विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यम छ भने चाहिँ मसँग तथ्याङ्क छैन।
मोटामोटी कति छ?
बजार क्षेत्रका माध्यमिक विद्यालय प्रायः सबैमा छ।
अङ्ग्रेजी माध्यमबाट पढाइ हुने र नेपाली माध्यमबाट पढाइ हुने विद्यालयको शैक्षिक स्तरमा केही तात्विक भिन्नता देख्नु भएको छ?
त्यस्तो खासै गुणस्तरको हिसाबले चाहिँ भिन्नता आएको छैन। विद्यार्थीहरूमा अङ्ग्रेजी माध्यमबाट लगाइसकेपछि अब चाहिँ ड्रेसअपहरू गर्नेदेखि लिएर अलिकति नियमितता बढी हुने र अभिभावकमा पनि अब अङ्ग्रेजी माध्यमबाट पढाइ हुन थाल्यो भन्ने भइसकेपछि एउटा चाहिँ सजगता चाहिँ आएको छ। तर गुणस्तरका हिसाबले हेर्दाखेरि चाहिँ विद्यार्थीहरूमा सिकाइको स्तर चाहिँ त्यति सन्तोषजनक अवस्थामा अङ्ग्रेजी माध्यमको विद्यालय, विशेष गरी आधारभूत तहका विद्यालय, 1-5 चलेका विद्यालय तिनीहरूमा छैन भनेदेखि अन्य विद्यालयमा पनि जुन अब माध्यमिक तह सञ्चालन भएका विद्यालयहरू उनीहरूको माथिल्लो लेभलको चाहिँ 6 देखि 10 सम्मको कक्षाहरू अथवा 11-12 को कक्षा अङ्ग्रेजी मिडियमको त्यो चाहिँ हाम्रो संस्थागत विद्यालयको हाराहारीको चाहिँ त्यो अवस्थामा पुगेको छ भने तल्लो कक्षाहरूमा चाहिँ
त्यो पनि त 8, 9, 10 मा त बोर्डिङबाट आएको विद्यार्थीहरू आएर होला।
त्यो पनि एउटा ट्रेन्ड छ। चाहिँ अहिले सामुदायिक विद्यालयमा त्यो चाहिँ शुल्कको कारणले गर्दाखेरि संस्थागत विद्यालयमा महँगो शुल्क तिर्नुभन्दा सामुदायिक विद्यालयमा चाहिँ पढियो भनेदेखि एउटा शुल्कको कारण, अर्को सामुदायिक विद्यालयमा पढिसकेपछि पछि उच्च शिक्षाका लागि छात्रवृत्तिको चाहिँ अवसर मिल्ने भएको कारणले गर्दाखेरि विद्यार्थीको फ्लो चाहिँ सामुदायिक विद्यालयको माथिल्ला कक्षाहरूमा अहिले बढेको अवस्था छ।
यसैमा एउटा जिज्ञासा राखिहाल्छु, एउटै विद्यालयबाट एउटै छानामुनिबाट अङ्ग्रेजी र नेपाली दुई थरीको हामीले सिकाइ दिइराखेको छौँ, यो कतिको कानुन सम्मत छ?
यो कानुन सम्मत नै छ, किनभनेदेखि विद्यालय व्यवस्थापन समितिले शिक्षाको माध्यममा चाहिँ अङ्ग्रेजी माध्यम अथवा नेपाली माध्यम अथवा दुईटै माध्यममा चाहिँ पढाइ सञ्चालन गर्न सक्छ। र विद्यार्थीका लागि पनि के छुट छ भनेदेखि जस्तो त्यो एउटा विद्यालयमा दुई खालका विद्यार्थी मात्रै नभनेर तोकिएका चाहिँ 8वटा विषय छन् भने 4वटा विषय अङ्ग्रेजीबाट, 4वटा नेपाली माध्यमबाट पनि सिकाउन सकिन्छ, 3टा विषय नेपालीबाट, अरू अङ्ग्रेजीबाट पनि सिकाउन सकिन्छ। किनभने विद्यार्थीले परीक्षा लेख्दाखेरि सम्बन्धित विषयमा त्यो उसले चाहिँ कुन माध्यमबाट लेख्ने हो माध्यम उल्लेख गर्न पाउँछ र विद्यार्थीले आफू खुसी चाहिँ सिक्न अथवा
विद्यार्थीको छनौटको विषय एउटा भयो, तर हामीले अब कक्षा 1 देखि अथवा बाल विकासदेखि 10 सम्मको अथवा 12 सम्मकोलाई अब लिएर हेर्दाखेरि अन्तिम परीक्षाको नतिजा सन्तोषजनक आउँदैन, नेपाली माध्यमको विद्यार्थी झन तल खस्केको पाइन्छ, कतिको तालमेल हुन्छ त?
हजुर है त्यो माध्यमले त्यस्तो असर पार्दैन। विशेष गरी अब संस्थागत विद्यालयमा चाहिँ तलैदेखि जग अङ्ग्रेजी माध्यमको भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ इङ्ग्लिसबाट कुरा बुझ्न र लेख्नलाई सहज हुन्छ। अहिले हाम्रो चाहिँ सामुदायिक विद्यालयमा पनि बढी फ्लो विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयको पनि विद्यार्थी त्यहाँ जाने र त्यहाँ विद्यालयको आफ्नै कक्षामा रहेका पनि अलिकति सिकाइ उपलब्धि उच्च भएका विद्यार्थी त्यो कक्षामा रहेको कारणले गर्दाखेरि उनीहरूको सिकाइको स्तर सन्तोषजनक छ। अब जहाँसम्म कुरा रह्यो त्यो अङ्ग्रेजी माध्यमबाट सिकाउने, नेपाली माध्यमबाट सिकाउने, जुन माध्यमबाट सिकाए पनि उनीहरूलाई सिकाउने विषयवस्तु चाहिँ एउटै हो, खालि माध्यम मात्रै फरक हो। र अलिकति अङ्ग्रेजी माध्यमप्रति अभिभावकको चाहिँ क्रेज बढी छ, त्यो कारणले मात्रै हो। तर त्यसको अर्थ चाहिँ सबै अङ्ग्रेजीकरण गर्न आवश्यक छ भन्ने होइन।
मैले यहाँलाई उठाउन खोजेको कुरो के हो भने अहिले जेनरली नेपालमै दुई थरीको शिक्षा दिइरहेको छ, दुईटा वर्गका विद्यार्थीहरू निस्किरहेका छन् भन्ने परिप्रेक्ष्यमा सामुदायिक विद्यालय एउटै सामुदायिक विद्यालयबाट दुई थरीको विद्यार्थीहरू उत्पादन हुनु कतिको जायज छ त?
हजुर है, दुई थरीको विद्यार्थी उत्पादन हुँदैन, खालि भाषाको माध्यम मात्रै उनीहरूले अलग लेख्छन्। उनीहरूले सिक्ने सिकाइ उपलब्धि पाठ्यक्रम त एउटै हो नि त, पाठ्य पुस्तक एउटै हो
स्कोर त घटबढ देखिन्छ नि त।
भने त्यसमा तात्विक फरक आउँदैन। त्यही नै विद्यार्थी जसले चाहिँ मैले अघि भने नि, केही विद्यार्थीले त्यहाँ अङ्ग्रेजी विषयमा सबै माध्यम अङ्ग्रेजीबाटै लेखेका छैनन्। जस्तो विशेष गरी सामाजिक विषय, माध्यमिक तहको सामाजिक विषय कतिपय संस्थागत विद्यालयले पनि त्यो नेपाली माध्यमबाटै सिकाइरहेका छन्। तर मुख्य भाषाको माध्यमभन्दा पनि उनीहरूले सिक्ने विषयवस्तु कन्टेन्ट चाहिँ ठुलो कुरा हो। अनि पाठ्यक्रम कुन उपलब्ध भइरहेछ होइन, पाठ्यक्रम त हाम्रो केन्द्रीय पाठ्यक्रम नै लागू भएको छ सबै विद्यालयमा। विद्यार्थीले सिक्ने वास्तविक विषयवस्तु, उसले लिने ज्ञान सिप अभिवृद्धि त पाठ्यक्रमभित्रको विषय हो नि त।
अब एउटा अलिकति निजी विद्यालयहरूले आरोप लगाउने अथवा चाहिँ अभिभावकहरूले पनि कतिपय ठाउँमा गुनासो गर्नुहुन्छ, सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय भएर पनि अङ्ग्रेजी माध्यम पढाउने विद्यालयले चाहिँ शुल्क लियो भन्ने कुराहरू आउँछ।
हजुर,
अब यसमा त राज्यले लगानी गरेको छ, नगरपालिका आफैले लगानी गर्छ, यसमा के भन्नुहुन्छ?
यस विषयमा के छ भनेदेखि हाम्रो जो सामुदायिक विद्यालय जसले चाहिँ अङ्ग्रेजी माध्यम सञ्चालन गरेका छन् ती विद्यालयहरूमा त्यो अङ्ग्रेजी माध्यमका कारणले गर्दाखेरि संस्थागत विद्यालयका र विद्यालयका आफ्नै विद्यार्थीहरू जो अङ्ग्रेजी पढ्छन् ती विद्यार्थीहरूको चाहिँ फ्लो बढी भएको कारणले गर्दाखेरि जुन केन्द्रीय सरकार र हाम्रो महानगरपालिकाबाट चाहिँ उपलब्ध गराइएका शिक्षक दरबन्दीहरूले त्यो विद्यालयमा शिक्षक व्यवस्थापन हुने सक्ने अवस्था छैन। अनि थप शिक्षक विद्यालयले चाहिँ निजी स्रोतमा राख्नुपर्ने अवस्था आएको छ। अनि त्यसका लागि अभिभावकहरूबाट चाहिँ चन्दा सहयोगहरू विद्यालयले लिइरहेका छन्। अब नेपाल सरकारको नीति के हो भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क यदि संविधानको कुरा लागू गर्ने भने हाम्रो चाहिँ संस्थागत विद्यालयले पनि शुल्क लिनु हुँदैन नि त। त्यो त त्यसको भार सबै राज्यले चाहिँ बियर गर्न सक्नुपर्छ। त्यो अवस्था त छैन। आखिर शिक्षालाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भने पनि एक तिहाई जस्तो विद्यार्थी चाहिँ हाम्रो संस्थागत विद्यालयमा छन्, त्यहाँ अभिभावकले शुल्क तिरिरहेको छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयको हकमा शिक्षक दरबन्दी चाहिँ राज्यको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट पुरा नहुन्जेली त्यो विद्यालयको अप्ठ्यारो छ। विद्यालयमा चाहिँ शिक्षक व्यवस्थापनको लागि शिक्षक बढिराख्नु पर्यो, सेक्सन विभाजन गरेर सञ्चालन गर्नुपर्छ। अनि शिक्षक त त्यत्तिकै त कोही आएर पढाइदिँदैन। शिक्षक व्यवस्थापन गर्नका लागि त्यस्ता विद्यालयहरूले चाहिँ अभिभावकबाट चन्दा सहयोगहरू लिएका छन् र त्यो अभिभावकबाट सहयोग लिन त जहिले पनि पाउँछन् नि।
लिन पाउँछन्। भनेपछि बजारमा जुन किसिमको एउटा यो शुल्क सरकारी विद्यालयले पनि लियो भन्ने कुरा चाहिँ
होइन, विद्यार्थीबाट नियमित शुल्क उठाएको छैन। विद्यालयहरूले चाहिँ अभिभावकबाट सहयोग भने चाहिँ त्यो अभिभावक भेलाबाट अभिभावक इच्छुक भएर विद्यालयको आवश्यकता देखाएर, किनभने त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, त्यो विद्यालय व्यवस्थापन समितिले अब कति सहयोग अभिभावकबाट माग्ने, हाम्रो कतिजना शिक्षक राख्नुपर्छ। शिक्षक मात्रै नभएर कक्षा सेक्सन विस्तार हुँदै जाँदा विद्यार्थीको सङ्ख्या बढिसकेपछि त्यहाँ विद्यालयको हरेक कुराको व्यवस्थापनमा चाहिँ सहयोगको आवश्यकता पर्छ। अनि राज्यले त सबै कुरा त अहिले दिन सकेका छैन नि त।
अब अलिकति बाल विकास इकाइको कुरा गरौँ न।
हजुर।
हामीले जुन परिकल्पना अनुसार चाहिँ बाल विकास केन्द्र स्थापना गऱ्यौँ विद्यालयहरूमा अथवा छुट्टै छुट्टै रूपमा पनि, त्यो कतिको प्रभावकारी देख्नुहुन्छ?
बाल विकास केन्द्रको परिकल्पना चाहिँ राज्यले किन गरे भनेदेखि यो विद्यालय जाने बानीको विकास गराउने र विशेष गरी कक्षा 1मा भर्ना हुने दर बढाउने र भर्ना भइसकेपछि विद्यार्थीलाई वर्षभरि टिकाउने र वर्षभरि विद्यार्थीहरू टिकाउ भयो भनेदेखि उसको सिकाइको स्तर पुरा हुन्छ। त यसलाई बल पुग्छ भनेर चाहिँ यो बाल विकास केन्द्रलाई स्थापना गरिएको हो। अहिले हाम्रो महानगरपालिकाभित्र पनि 150वटा बाल विकास केन्द्र छन्। यसमा अभिभावकहरू र आम जनमानसको एउटा बुझाइ अलिकति फरक के रहेको पाइएको छ भनेदेखि त्यो बाल विकास केन्द्र पनि विद्यालय हो। त्यहाँ गइसकेपछि बच्चाले चाहिँ क ख एबिसिडी यी कुराहरू पढ्नुपर्छ, लेख्न जान्नुपर्छ, ती कुराहरू त बुझाइ छ।
जान्नुपर्छ,
तर यसको चाहिँ बाल विकास केन्द्र त्यसका लागि स्थापना गरिएको होइन। बाल विकास केन्द्र भनेको बच्चाका लागि चाहिँ विद्यालयमा गइसकेपछि शिक्षा सुरु हुन्छ। त्यो शिक्षाका लागि पूर्वाधारको रूपमा चाहिँ बच्चाहरूलाई केही संस्कारहरू सिकाउन आवश्यक छ। बच्चाहरू जस्तो विद्यालय नियमित जाने, विद्यालय गइसकेपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो कोठाहरूको व्यवस्थापनमा चाहिँ भित्र सरसफाइका कुराहरू सिक्ने, अनि उनीहरूले विशेष गरी खेलको माध्यमद्वारा बच्चाहरूले चाहिँ केही खेल्दै जाँदाखेरि अप्रत्यक्ष रूपमा केही त सिकाइ हुन्छ। उनीहरू खेलुन्, रमाउन्, अनि उनीहरूले चाहिँ एउटा आराम गर्ने ठाउँ हुन्छ। घरमा बच्चा एक्लै बसेको हुन्छ, समूहमा गयो भने साथीहरू पाउँछ, अनि त्यो एउटा खेलाइको माध्यमद्वारा एउटा परिवेश सिर्जना भयो भने बच्चा विद्यालयप्रति खुसी हुन्छ। अनि त्यसले गर्दा भोलिको चाहिँ सिकाइलाई उसलाई चाहिँ पूर्वाधार तयार गर्छ भने त्यो स्थापना गरिएको हो।
त्यही अनुरूप अहिले भइरहेछ त?
अहिले हाम्रो अधिकांश बाल विकास केन्द्रमा जस्तो किसिमको ती त साना बच्चा हुन् नि त, उनीहरूका लागि चाहिने सेवा शर्त सुविधा जस्तो ठाउँ, बस्ने ठाउँहरू ती गएर हामीहरूले अवलोकन गरौँ भनेदेखि त्यो बच्चाका लागि जस्तो गर्नु पर्थ्यो त्यो हामीहरूले गर्न सकेका छैन, त्यो राज्यको तर्फबाट हुन सकेका छैन। र समुदायको त त्यसमा चाहिँ खासै उनी लगानी नै छैन कि यो चाहिँ राज्यको तर्फबाट खोलिएको हो, सबै सेवा सुविधा सरकारले दिने, सहयोग कार्यकर्ताले पढाउने, उसैले सबैले गर्ने बनाएको छ। सहयोग कार्यकर्ताको पनि न्यून पारिश्रमिक, अब अहिले चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको छ, दिइरहेको पारिश्रमिकमा चाहिँ 6000 रुपियाँ अहिले उहाँहरूलाई दिइराखेको छ।
उहाँहरू आन्दोलन नै गरिरहनु।
अनि अब त्यो चाहिँ अब राज्यले केन्द्रबाटै अब उहाँहरूको 6000 पारिश्रमिक सङ्घीय बजेटबाट आउँछ, त्यो आएको हामीले उपलब्ध गराएका छौँ। यो वर्ष नगरपालिकाले उहाँहरूलाई सानोतिनो चाहिँ उहाँहरूका पनि कठिनाइ छन्, साह्रै थोरै भयो पारिश्रमिक भने चाहिँ यदि विद्यार्थी बालबालिकाहरू 15 जनाभन्दा बढी त्यो बाल कक्षामा चाहिँ सहभागी उहाँहरूले गराउन सक्नुहुन्छ भनेदेखि पारिश्रमिकको रूपमा होइन, प्रोत्साहनको रूपमा मासिक 1500 रुपियाँ 13 महिनाको थप दिने भनेर त्यो नयाँ कार्यक्रम हामीले चाहिँ महानगरपालिकामा ल्याएका छौँ। तर प्रोत्साहनको लागि चाहिँ त्यो बच्चा 6-7 जना बच्चा भएकोलाई प्रोत्साहित गर्ने होइन, लगभग यसको चाहिँ मानक भनेको 25 जना बालबालिका एउटा कक्षामा हुनुपर्छ। अब अहिले यसरी सरसर्ती हेर्दाखेरि मैले के पाएँ भनेदेखि हाम्रो चाहिँ यो सङ्ख्यात्मक रूपले हेर्दाखेरि बाल विकास केन्द्रमा अहिले बालिकाहरू 701 र बालकहरू 654 गरी जम्मा 1355 जना बालबालिकाहरू हाम्रो चाहिँ बाल विकास केन्द्रमा रहेका छन्। अब 150लाई यसले चाहिँ अनुपात कति पर्छ त एउटा कक्षाभन्दा, कक्षाको आकार चाहिँ 9 जनाको हुन आउँछ होइन।
त्यसले गर्दाखेरि यो 9 जनालाई बढाउनु पर्यो। यसलाई बढाएर चाहिँ न्यूनतम पनि 15 जनासम्म बच्चा एउटा कक्षामा भइदियो भनेदेखि, किनभनेदेखि यो कक्षाको आकार सानो हुने बित्तिकै बच्चा थोरै हुने बित्तिकै यसले चाहिँ कक्षा 1 को भर्नालाई सहयोग त्यति पुर्याउँदैन। यसमा चाहिँ 3 वर्ष पुरा भएको अनि 4 वर्ष पनि रनिङ भएको बच्चा यसमा बस्छ। 2 वर्षको बच्चा बस्ने भएकोले जो 4-5 पुरा भइसकेपछि मात्रै बच्चा 6 वर्षको भएपछि कक्षा 1मा जाने हो। त्यसले गर्दा यो चाहिँ समुदायमा बच्चै छैन भने त त्यहाँ बढाउने अवस्था रहँदैन। तर हाम्रो समुदायमा यो उमेरका बच्चाहरू छन् भनेदेखि बच्चालाई चाहिँ सहभागी गराउनुपर्छ।
अब यसलाई यसरी हेरौँ न, यसलाई यसरी हेरौँ न, जस्तो अहिले विराटनगरको टोलै पछि मन्टेश्वरीहरू पनि खुलेका छन्, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने टन्नै विद्यार्थीहरू छन्, त्यहाँ विद्यार्थीको सङ्ख्या कमी भयो भन्ने खालको गुनासो पाइँदैन।
हजुर हजुर, पाइँदैन।
तिनीहरूले मजाले शुल्क पनि लिएका छन्।
हजुर
मन्टेश्वरीलाई नगरपालिकाले नै स्वीकृति दिन्छ होला।
हजुर
सिधै हेर्दाखेरि यता बाल विकासमा विद्यार्थीको सङ्ख्यै नपुग्नु, उता मन्टेश्वरीमा भ्याइ नभ्याइ हुनु, अटाइ नअटाइ हुनु, यो के पाउनुहुन्छ?
हजुर। यसमा चाहिँ के छ भनेदेखि जुन मन्टेश्वरीमा जुन बालबालिकाहरू सहभागी हुन्छन् उनीहरूको चाहिँ घरको पारिवारिक अवस्था चाहिँ अलिकति सम्पन्न अथवा चाहिँ अहिले हाम्रो नेपालको परिवेशमा भनेदेखि एउटा चाहिँ मध्यम स्तरीय परिवारका बच्चाहरू त्यहाँ पढ्न जान्छन्, त्यहाँ पढ्नभन्दा सहभागी हुन पठाउँछन्। त्यसले गर्दाखेरि अभिभावकहरूको चाहिँ त्यसमा लगानी ठुलो छ। र त्यो अब चाहिँ मन्टेश्वरी जसले चलाएका छन् उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ निजी संस्थाको रूपमा मन्टेश्वरी सञ्चालन भएकोले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ आकर्षण गर्नका लागि शुल्क बढी लिइसकेपछि उहाँहरूको आम्दानीको स्रोत बढ्यो अनि त्यो अनुसारको उहाँहरूको चाहिँ लगानी छ। बालबालिकाहरू बस्ने ठाउँहरू चाहिँ सुविधाजनक बनाएका छन्, खेल सामग्रीहरू त्यहाँ प्राप्त छन्। त्यो कारणले गर्दाखेरि जुनसुकै अभिभावकको पनि आफ्नो बच्चालाई अलिकति राम्रै भएको ठाउँमा पढ्न सहभागी हुन पठाउँछ जसले पनि। त्यसले गर्दा अभिभावकको स्तर हाम्रो चाहिँ सामुदायिक बाल विकास केन्द्रमा जुन सहभागी हुने बच्चाको स्तर चाहिँ उहाँहरूको अभिभावकको स्तर कमजोर भएको कारणले गर्दाखेरि त्यो चाहिँ बच्चाहरूको सहभागिता कमी हुने अनि बच्चा सधैँ नपठाइदिने। त्यो बाल विकास केन्द्रमा मात्रै नभएर हाम्रो चाहिँ आधारभूत तहको चाहिँ कक्षा 1-5 मा 6-8 मा पनि त्यो समस्या छ।
जस्तो यसमा अहिले 8, 9, 10मा जसरी निजी विद्यालयबाट चाहिँ बच्चाहरू झिकेर सामुदायिक विद्यालयमा ल्याउँछन् अभिभावकहरूले, यो ट्रेन्ड चलिआएको छ होइन, यो गत वर्षभन्दा यो वर्ष झन् धेरै मात्रामा विद्यार्थीहरू आए, त्यही हिसाबले हामीले मन्टेश्वरीबाट बाल विकासमा तान्न सक्दैनौँ?
हजुर, बढेको छ। हजुर, मन्टेश्वरीबाट बाल विकासमा बच्चाहरूको आकर्षण गर्नका लागि हामीहरूले हाम्रो बाल विकास केन्द्रलाई पहिला त अहिले मन्टेश्वरी जुन स्तरले सञ्चालन भएका छन् त्यो स्तरको भौतिक संरचना तयार गर्नुपर्छ र त्यही किसिमको हाम्रो चाहिँ सहयोग कार्यकर्तालाई प्रशिक्षण दिन सक्नुपर्छ। मन्टेश्वरीमा चाहिँ मन्टेश्वरी तालिम पुरै नलिएको व्यक्ति मन्टेश्वरीमा चाहिँ गाइड गर्नलाई राखिन्न। हाम्रो चाहिँ सामुदायिक के अरे यो बाल विकास केन्द्रमा चाहिँ यो धेरै अगाडिदेखि दशकौँ वर्ष अगाडिदेखि जिल्ला शिक्षा कार्यालय हुँदाखेरि यी बाल विकास केन्द्रले चाहिँ बाल विकास केन्द्रलाई पहिला चाहिँ स्थानीय पालिकाहरूले नि त्यति बेलाको चाहिँ अनुमति दिए। अनुमति दिएर कुनै सङ्घ संस्थाको अथवा गाउँको अभिभावकै सहयोगमा सञ्चालन भएकालाई चाहिँ जिल्ला शिक्षा कार्यालयबाट चाहिँ अनुदान कोटा उपलब्ध गराउने, त्यो अनुदान कोटा भनेको चाहिँ सहयोग कार्यकर्ताको पारिश्रमिक दिने र त्यहाँ चाहिँ केही खेल सामग्री व्यवस्थापनका लागि कक्षामा सहयोग गर्नका लागि सानो रकम पहिला सुरुमा 1000 दिने गरेको थियो। अब अहिले त्यो चाहिँ प्रति विद्यार्थी बाल विकास केन्द्रमा 500 रुपियाँ त्यो शैक्षिक सामग्री व्यवस्थापनका लागि दिएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि जसरी यसको उत्थान भयो, जसरी यी खोलिए अनि सञ्चालन हुन थाले, त्यति बेला त्यो बाल विकासको चाहिँ सहयोग कार्यकर्तालाई सुरुमा 16 दिने आधारभूत तालिम दियौँ। अनि पछि त्यो 16 दिनेबाट चाहिँ कटौती भएर 12 दिनको तालिम भयो। अनि त्यो नियमित तालिम नआइसकेपछि केही निश्चित कोटामा आउँछ, अब सङ्ख्या ठुलो छ, अनि सीमित कोटामा आएपछि त्यो कोटाभित्र चाहिँ लु कसले तालिम ल्याएको छैन अथवा एक ठाउँमा भएको बाल विकास केन्द्रको शाखा त्यही ठाउँ सधैँ बस्छ भन्ने छैन। हामीहरूले चाहिँ सुरु सुरुमा यसलाई लिँदाखेरि अविवाहित चाहिँ महिलाहरूबाट लिएको थियो, अनि पछि यसलाई चाहिँ अविवाहितबाट लिएपछि त विवाहबाट चाहिँ अन्त जाने अनि कक्षालाई चाहिँ असर गर्दो रहेछ भनेर चाहिँ भर्सक यसमा चाहिँ महिलै हुनुपर्ने, विवाहित महिला हुनुपर्ने भन्ने त्यो प्राथमिकतामा राखियो। तर उनीहरूलाई चाहिँ हामीले दिएको तालिमै होइन, 16 दिनको तालिम, 12 दिनको तालिम, रिफ्रेसर 6 दिनको तालिम, कहिले 2 दिनको तालिम दिएपछि उहाँहरूको सिकाइको स्तर, बालबालिकाहरूसँग चाहिँ गर्ने जुन बाल मनोविज्ञानको चाहिँ व्यवहार त उहाँहरूबाट चाहिँ अहिले हामीले चाहिँ दिन सकेका छैनौँ नि त। त्यसका लागि चाहिँ यो मन्टेश्वरी तालिम लिए सरहको तालिम यदि दिने र अनि त्यो कक्षाको व्यवस्थापन सुधार गर्ने भनेदेखि मलाई विश्वास छ कि पक्कै पनि त्यो चाहिँ मन्टेश्वरीमा गइरहेको बालबालिकाहरू हाम्रो बाल विकास केन्द्रमा हामी फर्काउन सक्छौँ।
अब महानगरपालिकालाई शिक्षा सम्बन्धी केही अधिकारहरू राज्यले दिएको छ, यी समस्याहरू यहाँले आफैले देखिरहनु भएको छ, भनिरहनु भएको छ, नगरपालिकाले केही अगाडिका दिनहरूमा कदम चाल्न सक्छ कि सक्दैन?
हजुर, जरुर सक्छ र सक्नुपर्छ। अब अहिलेसम्म त मुख्य 23वटा अधिकार विशेष गरी जुन जिल्ला शिक्षा कार्यालय मार्फत क्षेत्रीय शिक्षा निर्देशालय मार्फत चाहिँ पहिला प्रयोग भएका थिए, ती अधिकारहरू स्थानीय चाहिँ पालिकाहरूलाई आएको छ र भर्खरै ती पालिकाहरूले ती अधिकारहरूको चाहिँ कार्यान्वयन गर्ने, विद्यालयहरूको चाहिँ व्यवस्थापनमा सुधार गर्ने कुरामा चाहिँ आफ्ना आफ्नो नीतिहरू बनाएर हैन, महानगरपालिकाका चाहिँ नीति बनाएर महानगरपालिकाको बजेट तथा कार्यक्रममा नीतिअनुसारका बजेट कार्यक्रमहरू ल्याउने ती कामहरूको चाहिँ सुरुवात भर्खर हामीले गरेका छौँ। र यो महानगरपालिकामा शिक्षा व्यवस्थापनको अभ्यास यो नयाँ हो।
हजुर,
त्यसले गर्दाखेरि विशेष गरी शिक्षा मात्रै नभएर म शिक्षा, स्वास्थ्य, कृषि हैन, भेटनरी यो पनि पहिला चाहिँ स्वयं अलि छुट्टै कार्यालयको रूपमा जिल्ला स्तरका कार्यालयबाट चाहिँ सेवा प्रदान गरिरहेका संस्थाहरू अहिले पालिका स्तरमा जाँदाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ पालिकामा त्यसलाई स्वामित्व ग्रहण गर्ने होइन, स्वामित्व ग्रहण गर्ने भनेको त्यसको त्यो मर्म बुझ्ने, त्यसले सेवा प्रदान गर्ने कुराहरूलाई चाहिँ सबैले चाहिँ बुझिदिएर त्यसलाई चाहिँ अपनत्व लिने विषयमा भर्खर त्यसको चाहिँ सकारात्मक चाहिँ कुराहरू भर्खर हुन लागेको छ कि। यसलाई त पहिला त ग्रहण गर्नु पर्यो नि राम्रोसँग। जस्तो यसका लागि आवश्यक पर्ने चाहिँ कार्यालय व्यवस्थापनमै ठाउँको व्यवस्थापन हुने, कर्मचारी तोकिएका सङ्ख्या अहिले पनि हाम्रो यहीँ महानगरपालिकामा चाहिँ 6 जना कर्मचारी रिक्त छ, सबै कर्मचारी आइरहेका छैनन् होइन। त्यो सबै कर्मचारी आउने अनि तत्त शाखा फाँटमा चाहिँ कामको जिम्मेवारी दिने अनि तोकिएका विद्यालयको निरीक्षणमा जाने, त्यसका लागि पर्याप्त बजेट। अब अहिले केन्द्रबाट चाहिँ शिक्षकको तलब अनि भौतिक सामग्रीको त लगभग बजेट काटिए सर भयो। अहिले यो वर्ष हाम्रो महानगरपालिकामा जम्मा 45 लाख बजेट आएको छ। 3टा शौचालय बनाउने अनि एउटा चाहिँ रेट्रोफिटिङको कार्यक्रम, एउटा ल्याब व्यवस्थापन। अब अरू कुनै शीर्षकमा चाहिँ भौतिकको पाटो पैसा आएको छैन। अब शिक्षकको तलब, पाठ्यपुस्तक, छात्रवृत्ति, मसलन्दा यी मात्रै कुराहरू केन्द्रले हेर्न लागिसकेपछि त अब योभन्दा त धेरै पाटो छ नि त। शिक्षकको पेसागत विकासका पाटाहरू छन्, अनि विद्यालयमा भौतिक निर्माणका कुराहरू छन्, विभिन्न किसिमका चाहिँ आवधिक रूपमा चाहिँ सहयोगी कार्यकर्तालाई, व्यवस्थापन समितिलाई क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई सक्रिय बनाउने कार्यक्रमहरू राख्नुपर्छ, विद्यालयको लेखा प्रणालीलाई व्यवस्थित गराउनुपर्छ। यी सबै कुराहरू अब हाम्रो महानगरपालिकाले आफ्नो नीतिमा ल्याएर चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। अब विराटनगर महानगरपालिकामा अघिल्लो वर्षको भन्दा लगभग त्यसको चाहिँ 100% भन्दा माथिको बजेट यो वर्षको कार्यक्रममा राखेको छ। यो वर्ष हामीले धेरै कार्यक्रमहरू अगाडि प्रस्ताव गऱ्यौँ, तर प्रस्ताव गरेका सबै कार्यक्रम अब अरू पनि महाशाखा भएकोले गर्दाखेरि र यो बजेटै अहिलेसम्म हाम्रो केन्द्रले पनि एउटा चाहिँ के निर्देशन गर्न सकेन भने पालिकाहरूमा गएको बजेटको निश्चित यति प्रतिशत चाहिँ शिक्षामा छुट्याउनै पर्छ भन्ने एउटा नीतिगत त्यो चाहिँ निर्णय भइदिएको भए त्यति प्रतिशतको बजेट हरेक पालिकाले पाउँथे। मैले त यो मलाई लाग्छ विराटनगर यो महानगरपालिका भएको हैसियतले जिल्लामै अरू पालिकाको तुलनामा तपाईँले डेटा लिएर हेर्नु भने महानगरपालिकाले धेरै बजेट छुट्याएको छ प्रतिशतका हिसाबले हेर्ने भनेदेखि, तर यो पनि पर्याप्त छैन, यो एकदम थोरै छ।
पुगेन,
यसका कार्यक्रमहरू धेरै छन् र हामीले सबैभन्दा स्थानीय तहले चाहिँ सबैभन्दा बढी सुधार गर्नुपर्ने पाटो भनेकै मैले आफ्नो म एउटा चाहिँ नगर शिक्षा अधिकारीको हैसियतले र आम सूचकहरूलाई हेर्दाखेरि होइन, विकासका सूचकलाई हेर्ने भनेदेखि शिक्षाभन्दा दोस्रो छैन। हामीले अरू कुराहरूको निर्माण गर्छौँ होइन, जस्तो बाटो निर्माण गर्छौँ, बिजुली पुर्याउँछौँ ठाउँ ठाउँमा, अन्य किसिमका चाहिँ सेवा सुविधा हामी लान्छौँ, तर त्यति कुराहरू लाँदै गर्दा त्यो चाहिँ यो मानव निर्माणको पाटो हो नि त, त्योभन्दा चुनौतीपूर्ण छ। भौतिक निर्माणमा हामीले आज गरेको लगानी भोलि देखिन्छ। भवन बनाउन सजिलो छ, 6 महिना वर्ष दिनमा हामी भवन ठड्याइदिन्छौँ, रङरोगन गर्छौँ, यतिको बनो फोटा खिच्छौँ, राम्रो भयो। तर एउटा विद्यालयमा लगानी गरेर बाल विकासदेखि 12 कक्षा निकाल्न त 13 वर्षको समय लाग्छ नि। त्यो 13 वर्षसम्म अनवरत किसिमको चाहिँ लगानी त्यहाँ भइदियो भने मात्रै त्यो नतिजा आउँछ। त्यसले गर्दाखेरि अब यो राजनीतिक स्थायित्व भर्खर भएर चाहिँ स्थानीय तहमा चाहिँ चुनाव भएर जनप्रतिनिधि आउनु भएको छ, उहाँहरूलाई पनि 5 वर्ष पछाडि त अर्को चुनाव आउँछ। त्यसले गर्दा त्यसको तयारीका लागि चाहिँ हामीले देखिने किसिमको काम गर्नुपर्छ है भन्दाखेरि अलिकति अप्रत्यक्ष रूपमा रहने शिक्षा स्वास्थ्यमा आएको सुधार यो त क्रमिक हुन्छ नि त। अनि यतातिर चाहिँ चासो त दिनुभएको छ, तर जति दिनुपर्ने त्यति चासो चाहिँ हामीहरूले अहिले चाहिँ तान्न सकेका छैनौँ।
त्यति भएन।
अब भर्खर अब हामी कतिपय पालिकामा त अहिले पनि हाम्रो चाहिँ शिक्षाको कर्मचारी पुगेकै छैन। जहाँ हामी आएका छौँ हामीहरूले चाहिँ अब सबै जनस्तर जस्तो हाम्रो वडा सचिवहरूलाई अनि नगर शिक्षा समितिका पदाधिकारीहरूलाई, नगरपालिकाका चाहिँ जनप्रतिनिधिहरूलाई पटक पटक यी कार्यक्रमहरू चाहिँ यो हाम्रो आवश्यकता हो, यस्ता कार्यक्रम लगाउने यसको सुधार यसरी हुन्छ, क्रमिक रूपले यिनीहरूलाई चाहिँ अगाडि हामीले लानुपर्छ भनेर अहिले भनिरहेको छौँ। र म यहाँ आइकन त महानगरपालिकाले चाहिँ धेरै हाम्रा चाहिँ कार्यक्रमलाई चाहिँ पोजिटिभली एकदम सकारात्मक स्वागतयोग्य कार्यक्रम ल्याउनु भएको छ। शैक्षिक प्रशासन महाशाखाबाट यी कार्यक्रमलाई लानुपर्छ। शिक्षा हाम्रो पहिलो प्राथमिकता हो भने चाहिँ यहाँ हाम्रो महानगरपालिकाको मेयर साहबले शिक्षालाई पहिलो प्राथमिकता राख्नु भएको छ र उहाँले त कतिसम्म गर्नुभएको छ भने गत वर्ष र यो वर्ष पनि आफूले लिने महानगरपालिकाबाट लिने चाहिँ सेवा सुविधा जति छ सबै सामुदायिक विद्यालयका लागि चाहिँ उहाँले दिनु पनि भएको छ। त्यसले गर्दाखेरि शिक्षालाई हामीले चाहिँ यसलाई पहिलो प्राथमिकताको रूपमा चाहिँ ल्याउनुपर्छ, स्थापित गर्नुपर्छ भनेर लागि परेका छौँ।
ठिक छ, ठिक छ। अब विराटनगरमा अलिकति निजी विद्यालयको कुरा गरौँ। 105वटा निजी विद्यालयहरू रहेका छन्।
हजुर
निजी विद्यालयकै कारणले गर्दाखेरि विराटनगरलाई शैक्षिक हबको रूपमा चाहिँ हामीले विकास गर्न सकेको कुरा नकार्न सकिँदैन।
हजुर
तर निजी विद्यालयहरूले शुल्क चर्को लिएको भन्ने अभिभावकहरूको गुनासो छ।
हजुर।
निजी विद्यालयको शैक्षिक गतिविधि र शुल्कको विषयमा नगरपालिकाले कसरी ध्यान पुर्याएको छ?
यो निजी विद्यालयको शुल्कको विषय चाहिँ केन्द्रदेखि नै पहिला शुल्क निर्धारणका लागि संस्थागत विद्यालयको चाहिँ शुल्क निर्धारण सम्बन्धी एउटा चाहिँ गाइडलाइन त्यो बनेर चाहिँ शिक्षा समितिबाट शुल्क निर्धारण गर्ने र त्यो शुल्कको चर्को शुल्कको विषयमा विभिन्न विद्यार्थी वर्गीय सङ्गठनहरूले चाहिँ यसमा आवाज उठाए। त्यसपछि एकचोटि निर्धारण गरेको शुल्क 3 वर्षसम्म बढाउन नपाउने किसिमको चाहिँ निर्देशन पनि भयो। सोही अनुरूप योभन्दा 3 वर्ष अगाडि चाहिँ जिल्ला शिक्षा कार्यालय हुँदाखेरि शुल्क एउटा निर्धारण गरिएको थियो। त्यो शुल्कलाई यो वर्ष हामीहरूले त्यो बिचबिचमा चाहिँ संस्थागत विद्यालयले आफूले केही शुल्कहरू वृद्धि गर्दै लागे र यो वर्ष त्यो अब थप शुल्कहरू लिन नपाउने, लिइरहेको शुल्कलाई नबढाउने गरी त्यो शुल्कको चाहिँ शुल्क समायोजन गर्ने र अब यसलाई चाहिँ नियमित अब यो वर्षबाट त हामीले चाहिँ शुल्क सम्बन्धी एउटा निर्देशिका नि जारी गर्छौँ र यसलाई नियमन गरेर लाने भन्ने खालको चाहिँ विषयमा हामी लागेका छौँ। तर संस्थागत विद्यालयको चाहिँ एउटा राष्ट्रिय नेटवर्क छ, प्याप्सन एनप्याप्सन छ। उहाँहरूले चाहिँ एकै ठाउँको कुरालाई यहाँ चाहिँ ठाउँ विशेष नभएर चाहिँ केन्द्रीय स्तरमा हाम्रो यो पोलिसी छ, राज्यका चाहिँ यी नीति नियममा चाहिँ हाम्रो असहमति छ, त्यो तपाईँहरूले लागू गर्न खोजे पनि त्यसमा चाहिँ हामी त्यो लागू हुन दिँदैनौँ भनेर चाहिँ एउटा चाहिँ प्रतिकारको रूपमा चाहिँ उहाँहरू आइरहनु भएको छ। तर यसरी जान चाहिँ उचित होइन, किनभने राज्यले एउटा निश्चित उहाँहरूलाई नै सहभागी गराएर होइन,
विराटनगरकै हकमा कुरा गर्ने हो भने पनि निजी विद्यालयहरूले नगरपालिकाले हामीसँग समन्वय नै गरेन भन्ने आरोप लगाएका छन् नि।
त्यो आरोप चाहिँ त्यसमा सत्यता छैन। समन्वय गर्ने हिसाबले कसरी समन्वय गरेका छ भने जस्तो नगर शिक्षा समितिमा चाहिँ सामुदायिक विद्यालयका प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो चाहिँ संस्थागत विद्यालयका प्रतिनिधि हुनुहुन्छ, उहाँहरू नै बसेर त्यो शुल्क निर्धारण गरिएको। प्रतिनिधिमूलकले हुनसक्छ अब सबै विद्यालयको चाहिँ प्रिन्सिपलहरूलाई बोलाएर शुल्क निर्धारण गरिएको होइन, त पहिला पनि यो अभ्यास थिएन। तर शिक्षा समितिमा त उहाँहरूको प्रतिनिधित्व छ नि त, अनि समितिमा बसेर भएको निर्णय छ नि, त्यो निर्णयमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको सहभागिता बिना शुल्क निर्धारण गरिएको भन्ने कुरामा सत्यता छैन।
विराटनगरमा एकदमै राम्रो सेवा सुविधा, भौतिक संरचना, गुणस्तरीय पढाइ हुने निजी विद्यालयहरू पनि छन् र अलिक निम्न वर्गका विद्यालयहरू पनि छन्।
हजुर हजुर।
यिनीहरूबाट प्राप्त शिक्षण सिकाइ अथवा उपलब्धिहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो संस्थागत विद्यालयको सन्दर्भमा कुरा गर्नुहुन्छ भने जुन विद्यालयमा चाहिँ भौतिक व्यवस्थापन राम्रो छ अनि शिक्षकहरूलाई चाहिँ दिने पारिश्रमिक राम्रो किसिमको पारिश्रमिक दिएको छ, जुन नेपाल सरकारले उपलब्ध गराएको पारिश्रमिक, त्यसमा पनि केही थपेर चाहिँ केही उच्च राम्रो किसिमले चलेका प्रशस्त धेरै विद्यार्थी भएका विद्यालयले त अझ शिक्षकलाई चाहिँ अरू प्रोत्साहन पनि दिएका छन्। ती विद्यालयमा एउटा चाहिँ शिक्षकको चाहिँ जब सेटिस्फ्याक्सन छ कि उहाँहरूले चाहिँ बढी डेडिकेसन भएर चाहिँ शिक्षण गरिदिनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ व्यवस्थापकीय पक्ष एउटा चाहिँ प्राइभेट कम्पनीको रूपमा रहेर चाहिँ सीमित व्यक्तिहरूबाट चाहिँ त्यसमा व्यवस्थापन भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा गुणस्तर हामीले दिएको छौँ भन्ने किसिमको चाहिँ त्यो चाहिँ नतिजा होइन, एसईसीमा आएको नतिजालाई चाहिँ अहिले हामी आधार मान्छौँ, त्यसलाई हेरेर चाहिँ त्यसलाई गुणस्तरको मानकको रूपमा लिएको छ। तर अब जुन विद्यालयमा चाहिँ विद्यार्थी कमी छन् अनि विद्यालयको भौतिक पूर्वाधार कमजोर छ, ती विद्यालयमा त जेने तेने उनीहरू चाहिँ घिस्रेर चलिरहेको अवस्था छ। र विद्यालयलाई उहाँहरूले बेला बेला हामीसँग पनि भन्नुहुन्छ, सबै विद्यालयले चर्को शुल्क लिएको छैन सर, हामी यति थोरै शुल्क लिन्छौँ, हामीले त शुल्क अरू यति बढायौँ भने त हाम्रो बच्चै आउँदैन, त्यसले गर्दा हाम्रो अवस्था पनि तपाईँहरूले बुझिदिनु पर्यो भन्नुहुन्छ। अनि एउटा चाहिँ कतिपयले चाहिँ बेरोजगार भयो, अब रोजगारीको लागि चाहिँ खोलौँ भने विद्यालय पनि खोलेर चाहिँ आउनु भएको छ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा राज्यले यस्तो चाहिँ सेवा सुविधा कम भएका, विद्यार्थी कम सङ्ख्या भएका विद्यालयलाई भविष्यमा जस्तै प्राइभेट बैङ्कहरूलाई चाहिँ केन्द्रीय बैङ्कले चाहिँ मर्जरमा लग्यो नि त, यी विद्यालयहरूलाई पनि अब कसरी उहाँहरूको लगानी नबिग्रिने गरी सेयरिङमा रहने गरी मर्जरमा लगेर बरु यस्ता विद्यालय चलाउनु महानगरपालिकाभित्र, चाहे संस्थागत होस् चाहे सामुदायिक विद्यालय होस्, जहाँ विद्यार्थीहरू धेरै हुन्, शिक्षकहरू चाहिँ पूर्ण व्यवस्थापन त्यसमा होस्, विद्यार्थीका लागि चाहिने सेवा सुविधाहरू सबै हुन् र एउटा विद्यालय चाहिँ पूर्ण विद्यालयको रूपमा चाहिँ सञ्चालन होस्, दरबन्दीको पनि पूर्णता होस्।
मर्ज गरेर
यसरी एउटा चाहिँ बिग स्कुल कन्सेप्टमा हामीले लग्यौँ भनेदेखि त्यो विद्यार्थीका लागि, शिक्षाका लागि, सबैका लागि होइन, महानगरपालिकाको चाहिँ यो शैक्षिक गुणस्तरको हब बनाउने कुरामा त्यसले चाहिँ राम्रो भूमिका खेल्छ। अब अहिले चाहिँ सेवा सुविधा कमजोर भएका, म संस्थागत विद्यालय मात्रै भन्दिनँ, सामुदायिक विद्यालय पनि त्यस्ता छन् र नजिकमा अर्को विद्यालय छ भने ती विद्यालयले पनि मर्जर गर्ने। अब विद्यार्थी ज्यादै कम छन् भने त्यो कमी भएको विद्यालयमा लगानी गरिरहनु पर्दाखेरि एउटा प्रशासनिक खर्च पनि हाम्रो बढी हुन्छ र शिक्षकले जति विद्यार्थीलाई शिक्षा दिनु पर्थ्यो त्यति दिन सक्दैनन्। त्यसले गर्दा यो चाहिँ सामुदायिक विद्यालय पनि संस्थागत विद्यालय पनि एउटा मर्जरको पोलिसी बनाएर यिनीहरूलाई चाहिँ यसमा हामीहरूले अब संस्थागत विद्यालयले त केन्द्रबाट चाहिँ जुन सङ्घीय शिक्षा ऐन आउनुपर्ने होइन, त्यसैमा उहाँहरूका चाहिँ आफ्ना कुराहरू राखेर अब त्यो हामीहरूलाई गाइड गर्ने भनेको सङ्घीय शिक्षा ऐन हो।
त्यसको तयारी गर्दै हुनुहुन्छ?
सङ्घीय शिक्षा ऐनले चाहिँ कस्तो किसिमको कार्यक्रम ल्याउँछ, ऐनमा कस्ता प्रावधानहरू भएर आउँछन्, त्यसपछि प्रादेशिक शिक्षा ऐन जारी हुन्छ। सङ्घीय र प्रादेशिक शिक्षा ऐनले नीति निर्देश गरे बमोजिम र हाम्रो महानगरपालिकाको आवश्यकतालाई के गर्दाखेरि यहाँको शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई हामी ती दुईवटा ऐन आइसकेपछि महानगरपालिकाको चाहिँ आफ्नो पोलिसीभित्र लगेर यिनीहरूलाई हामीहरूले चाहिँ नियमन गर्ने र एउटा चाहिँ सबै किसिमको विद्यार्थीका लागि आवश्यक सेवा सुविधा सम्पन्न भएका विद्यालयहरू चलाउनेतर्फ चाहिँ नगरपालिकाले कदम चाल्छ।
अब अलिकति विराटनगर महानगरपालिकाले यो आर्थिक वर्ष बनाएका योजनाहरू, बजेटको कुरा त अघि यहाँले गरिहाल्नुभयो, तिनको कार्यान्वयनको पक्ष कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, बजेट हाम्रो चाहिँ भर्खरै पारित भएर एउटा पुस्तिकाको रूपमा चाहिँ आइसकेको छ। यहाँले चाहिँ महानगरपालिकाको वेबसाइटमा यो वर्षको हाम्रो चाहिँ 76-77 को आर्थिक वर्षको बजेट सबै शाखागत बजेट हेर्न सक्नुहुन्छ। त्यहाँभित्र चाहिँ शिक्षाको बजेट छ। शिक्षाको बजेटमा चाहिँ त्यसका दुईवटा चरण छन्। पहिलो खण्ड त्यहाँभित्र राखिएकोमा एक खालको सशर्त अनुदानको कुरा छ। सशर्त अनुदानमा चाहिँ केन्द्रबाट प्राप्त हुने बजेट र अनि महानगरपालिकाको आन्तरिक बजेट छ। यो शिक्षाको कुल बजेट हाम्रो चाहिँ अहिले यो यहाँ महानगरपालिकाको 44,85,06,500 छ र यो बजेटभित्र चाहिँ हाम्रो 8,83,22,500 यो महानगरपालिकाको आन्तरिक बजेट हो। यो भित्र शिक्षातर्फ कुल बजेट यो केन्द्रको 35,92,84,000 छ। अनि युवा खेलकुदका लागि केन्द्रको कार्यक्रम 8 लाखको छ। राष्ट्रपति रनिङ कप भने चाहिँ 1 लाख केन्द्रको बजेट रहेको छ भनेदेखि हाम्रो चाहिँ महानगरपालिकाको आन्तरिक बजेटमा यो आन्तरिक बजेट चाहिँ यहाँको आन्तरिक राजस्व हो र केन्द्रबाटै प्राप्त भएको बजेट यतिभित्र रहेर बनाउने भन्ने सिलिङ प्राप्त हुन्छ। त्यो सिलिङमा रहेर बनाएको यो केन्द्रीय सहयोगकै बजेटलाई मिलाएर हेर्दाखेरि महानगरपालिकाले यो वर्ष 7,69,52,500 शिक्षा क्षेत्रमा छुट्याएको छ भने हाम्रो शिक्षा महाशाखाभित्र चाहिँ युवा तथा खेलकुद पनि छ र युवाको लागि 19,70,000 र खेलकुद विकासका लागि 94 लाखको बजेट चाहिँ विनियोजन भएको छ। कुल हाम्रो चाहिँ यसरी आन्तरिक बजेट चाहिँ 8,83,22,500 यो रहेको छ। अब यो भित्रका कार्यक्रमहरूमा चाहिँ विशेष गरी हामीले कस्ता कार्यक्रम कस्ता नीति अगाडि ल्याएका छौँ भन्दा अब यो स्थानीय तहमा अघि यहाँले पनि कुरा उठाउनुभयो, शिक्षाका केही ऐनहरूको चाहिँ निर्माण गर्नुपर्ने, संविधानले त स्थानीय तहलाई माध्यमिक तहसम्मको चाहिँ शिक्षा व्यवस्थापन गर्ने पूर्ण जिम्मेवारी दिएको छ। अब त्यसका लागि आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिका, कार्यविधि यो निर्माण चरणको वर्षको रूपमा यो वर्ष हामीले यसलाई लिएका छौँ। एउटा त्यो कार्यक्रम राखेका छ। अब अर्को कुरो चाहिँ यो सामुदायिक र संस्थागत विद्यालयको चाहिँ महानगरपालिकामा व्यवस्थित किसिमको चाहिँ प्रोफाइल अभिलेखीकरण छैन। पहिला जिल्ला शिक्षा कार्यालयमा थियो, जिल्ला शिक्षा कार्यालयले भएको अभिलेख महानगरपालिकालाई हस्तान्तरण गरेको अवस्था छैन र कतिपय अभिलेखहरू चाहिँ महानगरपालिकामा पनि व्यवस्थित थिएन। त्यसले गर्दाखेरि यो वर्ष हामीले चाहिँ महानगरपालिकामा सबै विद्यालयबाट चाहिँ शिक्षक र विद्यार्थीको चाहिँ शैक्षिक अभिलेख प्रोफाइल खडा गर्ने भन्ने त्यो कार्यक्रम राखेका छौँ। अनि बाल विकास केन्द्रको पूर्वाधार विकासका लागि पनि अब सङ्ख्या ज्यादै ठुलो छ, हामीले यो वर्ष चाहिँ केही बाल विकास केन्द्रको अनुगमनका आधारमा अति कमजोर अवस्था रहेकालाई सुधार गर्ने भने चाहिँ बाल विकास केन्द्रको न्यूनतम पूर्वाधार विकास भन्ने त्यो कार्यक्रम राखेको छ। र अलिकति यो शिक्षकको चाहिँ विषयगत सिकाइ उपलब्धि बढाउनका लागि महानगरपालिकामा विद्यालयमा पढाइ हुने विषयगत रूपमा चाहिँ विषयगत शिक्षकहरूको चाहिँ समूह बनाएर उनीहरूको चाहिँ नियमित बैठकहरू गर्ने र विषयगत देखिएका समस्याहरूमा चाहिँ छलफल गर्ने भन्ने त्यो कार्यक्रम राखेका छौँ। र अर्को विशेष गरी यो वर्ष 1000 जना बालबालिका जो विद्यालयमा चाहिँ गरिबीको कारणले आउन सक्दैनन् तिनीहरूलाई चाहिँ भर्ना भएर पनि विद्यालय नआएकालाई नियमित गराउनका लागि दिवा खाजाको कार्यक्रम यो हामीले राखेका छौँ। र अब यसलाई चाँडै हामी नगर शिक्षाबाट चाहिँ निर्णय गरेर यो चाहिँ कुन कुन विद्यालयमा लाने त्यो स्कुल छनौट गरिसकेपछि त्यो विद्यालयमा यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। अर्को कुरो विद्यालयमा चाहिँ सिकाइलाई चाहिँ यो सूचना मैत्री बनाउने, आइसिटीमा लानुपर्छ, कम्प्युटराइज गर्ने, प्रोजेक्टरहरूबाट पनि विद्यार्थीको पठन पाठनलाई चाहिँ अवसर दिने भन्ने चाहिँ त्यो कार्यक्रम पनि हामीले राखेका छौँ यो वर्ष। अनि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षकहरूको क्षमता विकास गर्ने, छोटो अवधिको चाहिँ रिफ्रेसर ट्रेनिङको रूपमा चाहिँ उहाँहरूलाई कार्यक्रम दिनुपर्छ, त्यो कार्यक्रमहरू राखेका छ। अनि जस्तो सहयोग कार्यकर्ता र विद्यालय कर्मचारी न्यून पारिश्रमिक उहाँहरूको छ पनि, र यो उहाँहरूको पारिश्रमिक न्यून भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ स्थानीय पालिकाले केही न केही प्रोत्साहन दिनुपर्छ भनेर विद्यालय कर्मचारीको हकमा सबै विद्यालय चाहिँ माध्यमिक विद्यालयमा दुई किसिमको कर्मचारी छ, एउटा चाहिँ लेखा हेर्ने र अर्को चाहिँ सहयोग कर्मचारी छन्। उनीहरूका लागि र अन्य विद्यालयको अरू विद्यालय कर्मचारीका लागि मासिक 1500 दरले चाहिँ 13 महिनाको पारिश्रमिक हामीहरूले चाहिँ थप प्रोत्साहन दिने भनेर चाहिँ त्यो गरेका छौँ। र बाल विकासमा पनि अघि मैले भने तोकिएको सङ्ख्या पुरा गर्ने, सबै बाल विकास केन्द्रले पुरा गरेमा सबैका लागि सकाका लागि पनि अरू थप 1500 मासिक प्रोत्साहन दिने भन्ने त्यो कार्यक्रम हामीले राखेका छौँ। अनि अर्को एउटा नयाँ कार्यक्रमको रूपमा चाहिँ प्रारम्भिक कक्षामा जस्तो कक्षा 1, 2, 3 मा विद्यार्थीको पठनसिप पढ्ने बानीको विकास कस्तो भएको रहेछ भने चाहिँ विद्यालयमा गएर स्थलगत निरीक्षण गर्ने र स्थलगत परीक्षणै गर्ने। हामी महानगरपालिकाबाट एउटा ब्यानरमा लेखिएको एउटा अनुच्छेद लिएर जान्छौँ र कक्षामा गएर त्यहाँ भएका विद्यार्थीलाई भाइ बहिनीहरू कतिजना यहाँ दिएको अनुच्छेद पढ्न सक्छौ, ल उठा भनेर चाहिँ पहिला उठ्न लाउने, अनि पढ्न सक्नेले उठ्छन्, नसक्ने बस्छन्, अनि बसेका अथवा उठेकालाई त्यो घडी हेरेर त्यो चाहिँ तोकिएको अनुच्छेद पढ्नलाई उनीहरूलाई कति समय लाग्दो रहेछ पढ्न सक्नेको हकमा, पढ्न नसक्ने बच्चामा केमा कठिनाइ छ, उसले अक्षर चिन्दैन कि मात्रा चिन्दैन कि अथवा जोडिएका खुट्टा काटिएका अक्षर भएका शब्दहरू उनीहरूलाई चाहिँ उच्चारण गर्न गाह्रो छ कि, यसको चाहिँ विद्यालयमा गएर परीक्षण गर्ने र त्यो परीक्षणबाट देखिएका आधारमा चाहिँ बच्चालाई के कुरा सिकाइ कमजोर छ, त्यो बच्चालाई सिकाइ कमजोर भएको विषय त त्यसलाई चाहिँ पुरा गर्ने त शिक्षकबाट हो। अनि शिक्षकलाई कस्तो किसिमको तालिम, कस्तो किसिमको सहजीकरण, कस्तो किसिमको प्रोत्साहन गरियो भने बच्चाहरूले चाहिँ त्यो चाहिँ पढ्न सक्ने अवस्था सिर्जना हुन्छ भनेर हामी त्यो चाहिँ कक्षा 1 देखि 3 सम्म बच्चा चाहिँ उत्तीर्ण भएर जब 4मा जान्छ भनेदेखि तोकिएको गतिमा चाहिँ विद्यार्थीले पढ्न सक्नुपर्छ भनेर हामीले चाहिँ कक्षा 1 को हकमा एक वर्ष पढिसकेपछि बच्चाले सामान्य मात्रा लागेका र आफ्नो घर व्यवहारमा प्रयोग गरिने शब्दहरू र विद्यालय परिवेशको शब्द अनि यसो विद्यार्थी हिँड्ने बाटाघाटोमा देखिने विषयवस्तुहरूलाई राखेर बनाएका चाहिँ शब्दहरूबाट बनेको वाक्यहरू भएको अनुच्छेद कक्षा 1 को हकमा चाहिँ 30वटा शब्द भएको अनुच्छेद उनीहरूले पढ्न सक्नुपर्छ 1 मिनटमा। अनि कक्षा 2 मा पुगिसकेपछि 45वटा शब्द भएको चाहिँ अनुच्छेद पढ्न सक्नुपर्छ र कक्षा 3 को हकमा चाहिँ 60वटा शब्द भएको अनुच्छेद सामान्य गतिमा विद्यार्थीले पढ्दाखेरि त्यो गति प्राप्त गर्नुपर्छ र त्यहाँ राखिएका शब्दको चाहिँ अर्थ पनि विद्यार्थीले बुझ्न सक्नुपर्छ। यति भयो भने मात्रै उनीहरूको चाहिँ पठनसिपको विकास हुन्छ भनेर चाहिँ त्यसलाई हामीले चाहिँ बढाउनुपर्छ भनेर ल्याएका छौँ।
यो त विद्यालयले नियमित गर्नुपर्ने कुराहरू तपाईँहरूले एक दिन अभियानको रूपमा लगेर त सम्भव हुँदैन होला।
होइन, यो विद्यालयले नियमित गर्ने, तर हामीले चाहिँ यो नियमित गर्ने क्रियाकलापमा विद्यार्थीको सिकाइको स्तर के छ त भन्दाखेरि हामीले त विद्यार्थीको सिकाइ उपलब्धि पनि हेर्छौँ नि त। महानगरपालिकाले हरेक वर्ष विद्यालय चाहिँ बाह्य परीक्षा लिइसकेपछि विषयका सिकाइ उपलब्धि कति आयो भने चाहिँ हामीहरूले त्यसलाई हेर्छौँ। त्यसको विश्लेषण गर्दाखेरि यो वर्ष हामीले चाहिँ महानगरपालिकाका सामुदायिक विद्यालयमा 10वटा विद्यालयमा चाहिँ सिकाइ उपलब्धिको स्तर ज्यादै न्यून पायौँ। अनि ती न्यून भएका विद्यालयमा गएर हेर्दाखेरि बच्चाहरूको चाहिँ ठुलो समस्या भनेको चाहिँ पठनसिप विकासमा छ। अनि कस्ता विद्यार्थीको चाहिँ पठनसिप विकासमा कमजोर छ भन्दाखेरि ती अधिकांश विद्यार्थी विद्यालयमा नियमित छैनन्। विद्यार्थी नियमित आइदिएन भनेदेखि कक्षामा नियमित पठन पाठन भएन भने पढ्ने अवसरबाट विद्यार्थी वञ्चित भयो नि त। त्यसले गर्दा अब विद्यार्थी नियमित बनाउने, शिक्षक पनि नियमित कक्षामा जाने र तोकिएको विषयवस्तुमा अन्तर्क्रिया नियमित भइदियो भने त यो अवस्था सुधार हुन्छ। र योतर्फ चाहिँ शिक्षकको पनि ध्यान आकर्षण गर्ने कि हामीहरूले पढायौँ, वर्ष बितायौँ, हाम्रो चाहिँ एउटा चाहिँ जागिर पकायौँ, तर उपलब्धि के भयो त? यो उपलब्धिलाई चाहिँ हामीहरूले नतिजा चाहिँ हेर्नुपर्छ है। हामीहरूले चाहिँ अब यो शिक्षकलाई मैले त भन्ने गरेको छ, शिक्षक पेसा यो जागिर मात्रै होइन, जागिरभन्दा ठुलो के हो? जिम्मेवारी हो। तपाईँहरूले चाहिँ मैले शिक्षकलाई भन्ने गरेको छ, अनुगमन गएको बेला भन्छु पनि, तपाईँ जुन कक्षा तपाईँको रुटिन छ त्यो कक्षाको रुटिन, त्यो बच्चाको सिकाइ उपलब्धि पुरा गराउने जिम्मेवार त तपाईँको हो नि त। त्यहाँ त अर्को शिक्षक त आउँदैन, त्यो अवसर तपाईँले दिएको छ। त्यसले गर्दा बच्चाको सिकाइमा चाहिँ तपाईँहरूले न्याय गर्नुपर्छ।
अब यसमा मैले सानो प्रश्न जोडिहाल्छु। विराट देशैभरि चाहिँ नि यो राहत शिक्षकहरूले आन्दोलन गरिरहेछन्। महानगरपालिकाले नगरभित्रको राहत शिक्षकहरूलाई एड्रेस गर्न सक्छ कि सक्दैन, छोटकरीमा राखिदिनु।
राहत शिक्षकको अहिलेको आन्दोलन जुन गर्नुभएको छ नि, राहत शिक्षकलाई अस्थायी शिक्षककै सरह चाहिँ आयोगमा चाहिँ परीक्षा दिने मौका दियो, उमेरको हद कटेकालाई पनि मौका पाए। एउटा के चाहिँ राहत शिक्षकको हकमा चाहिँ लागू भएन भन्दाखेरि जस्तो दरबन्दीमा रहेका शिक्षकलाई परीक्षा दिने पनि मौका दियो, अनुत्तीर्ण भएका अथवा स्वेच्छाले चाहिँ जागिर छोड्नेलाई गोल्डन ह्यान्डसेक पनि दिएको छ होइन। राहत शिक्षकको हकमा त्यो गोल्डन ह्यान्डसेक आएन। सम्भवतः उहाँहरूको चाहिँ कि त हामीहरूलाई पनि गोल्डन ह्यान्डसेक आवश्यक पर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। यदि त्यो माग हो भनेदेखि त्यो चाहिँ एक खालको शिक्षकलाई दिनु, अर्को खालकोलाई नदिनु होइन, अलिकति विभेदमा उहाँहरू परेको जसुकैले हामीले भन्न सक्छौँ। र एकै किसिमको चाहिँ उहाँहरूलाई दिएर परीक्षामा अब आयोग पास नगर्ने शिक्षकलाई विद्यालयमा चाहिँ सधैँ राखिरहनुपर्छ भन्ने मान्यतामा हामी जानु पनि हुँदैन। र जति यो पछिल्लो चरणमा आयोग नियमित भएको छ अनि आयोगबाट चाहिँ परीक्षामा उत्तीर्ण भएर आएका शिक्षकहरूमा चाहिँ तुलनात्मक रूपले पहिला चाहिँ हाम्रो व्यवस्थापन समितिबाट व्यवस्थापन भएका शिक्षकहरू भन्दा उहाँहरूको चाहिँ अलिकति सिकाइको स्तर राम्रो छ। त्यसले गर्दाखेरि त्यो राहत शिक्षकको चाहिँ उहाँहरूका कुराहरूलाई जसरी अस्थायी शिक्षकका कुराहरू सुनियो होइन, त्यो चाहिँ केन्द्रले गर्ने नीति हो, केन्द्रले यो कुरा सुनवाई गरिदिनुपर्छ, विभेद गरिदिनु भएन कि जुन अस्थायी शिक्षकलाई अवसर पायो त्यो अवसर राहत शिक्षकलाई पनि दिनुपर्छ, त्यति हो। त्योदेखि बाहेक त अब त चाहिँ अस्थायी शिक्षकको चाहिँ पदपूर्ति पनि आयोगले चाहिँ वैकल्पिक सूचीमा राखेको शिक्षकहरूबाट गर्ने भनेको छ हामीहरूले होइन। महानगरपालिकाले पनि त्यसलाई अब कडाइका साथ चाहिँ अगाडि लानुपर्छ भनेर हामी लागेका छौँ, त्यो हामी गर्छौँ पनि।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि यहाँ समय यहाँको स्टुडियोमा बोलाएर महानगरपालिकाको शैक्षिक गतिविधिका बारेमा चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम आजको शिक्षा आजलाई यति नै। अर्को साता शिक्षासँग सम्बन्धित अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।